मसँग यहाँ केही दिमाग लगाउने क्वेसन, केही गाउने कथा छ, यहाँलाई सोध्छु है त।
ए अँ अँ हुन्छ सर।
मसँग 10वटा छ, फटाफट सोध्छु।
अँ ल हस्।
हस्, ओके। पहिलो क्वेसन, अगाडि हेर्दा देखिन्छ, पछाडि हेर्दा देखिन्न, के हो?
अगाडि हेर्दा देखिन्छ।
पछाडि हेर्दा देखिँदैन।
खै के हो सर यो त?
सजिलो छ यो, तपाईँ हामीले पनि प्रयोग गर्छौँ, महिला साथीहरूले पनि प्रयोग गर्नुहुन्छ।
आँखा। ए, प्रयोग गर्ने चिज हो। ऐना।
होइन, एकदम सही जवाब दिनुभएको छ, किनभने ऐनाको अगाडि देखिन्छ, पछाडि त देखिँदैन, होइन?
अँ अँ।
दोस्रो क्वेसन, अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ, के हो?
अघि अघि शङ्ख बज्छ, पछि पछि
ध्वजा हल्लिन्छ,
धागो निस्किन्छ भन्नुभयो।
अथवा अगाडि शङ्ख पछाडि पङ्ख भनेर भन्छ क्या यसलाई।
एरोप्लेन।
कुनै जनावर हो यो, कुनै जनावर हो यो।
ए हो। खै सर यो चाहिँ थाहा भएन।
म भनौँ कुकुर।
अँ।
पछाडि कका, अनि अगाडि कुकुरले भुक्दाखेरि कु गरेर कराउँछ नि, त्यो शङ्ख भयो, पछाडि पुच्छर हल्लिन्छ, पङ्ख।
ए कसरी अनि? ए अँ। पुच्छर।
ओके, अर्को क्वेसन, अँधेरीमा हराउँछु, उजेलीमा आउँछु, के हो?
ए होला होला। अँ। अँ। जुनकिरी। ए
जुनकिरी पनि मिल्दैन फेरि, होइन?
मिल्दैन।
जुनकिरी चाहिँ अँधेरीमा चाहिँ देखिन्छ, होइन?
अँ, चमेरो प्राणी हो।
यो प्राणी होइन, प्राणीसँग जोडिएको कुरा हो तर प्राणी होइन।
ए हो, अँधेरीमा हराउँछु उजेलीमा आउँछु। अँधेरीमा लाइट।
अँध्यारो भयो भने त्यो देखिँदैन, लाइट पनि भन्नु मिल्यो, त्योभन्दा बाहेक छाया, छाया, छाया एकदम है।
म हजुर छाया छाया अँ छाया।
अब अर्को क्वेसन यहाँको लागि, आउँछ जान्छ पर्खदैन, कहिले पनि पक्दैन, कसैलाई, के हो?
हजुर। समय।
समय। अर्को
खोला।
खोला, त्यो पनि हो। समय, खोला,
घामको कोहर।
काल, काल, एकदम सही जवाब दिनुभएको छ।
काल काल काल। हजुर।
अब अर्को क्वेसन।